दार्जिलिङमा चाहिँ सायद एक नम्बरमा अजय एडवर्डज्यू नै आउनुहुन्छ होला। यो चुनावमा भारतीय जनता पार्टीलाई अलिक कठिन छ पहाडमा चाहिँ, पहाडको सन्दर्भमा भनेको, अनि सायद डुवर्समा पनि एउटा रिजनलिजम, एउटा क्षेत्रीयवाद बचाउनको निम्ति एउटै पार्टी मात्रै देखिएको छ मैदानमा, त्यो हो आईजीजेएफ।
कुन चाहिँ पार्टीलाई सघाउला त बिनय तामाङले?
पश्चिम बङ्गालमा एसआरको यो स्थिति आउनुमा दुईटै पार्टी मात्रै जिम्मेवार छ, त्यो पार्टी हो तृणमूल कङ्ग्रेस र बीजेपी हो। पश्चिम बङ्गालमा जस्तो सायद बिफोर इलेक्सन यस्तो खालको ट्रान्सफर चाहिँ भएको छैन। त्यसले गर्दाखेरि यत्रो गर्दा गर्दै पनि यदि अमित शाहज्यूले, यदि मोदीज्यूले जित्न सकेन भने सायद उहाँहरू फेलियर लिडरसिप म मान्न चाहन्छु।
नमस्कार, म सलिना, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एसके लाइभ। पश्चिम बङ्गालमा विधानसभा चुनाव नजिक आइसकेको छ। 23 अप्रेलमा चुनाव हुने निश्चित भइसकेको छ। यसमा धेरै राजनीतिक दलहरूले चुनाव प्रसार प्रसार पनि सुरु गरिसकेका छन् र तीव्र बनाइसकेका छन्। यस्तैमा आज हामीले स्टुडियोमा निम्ताएका छौँ हाम्रो राजनीतिक विश्लेषक तथा राजनीतिज्ञ तथा जीटीए पूर्व अध्यक्ष बिनय तामाङलाई। उहाँसँग हामी आज विविध विषयमा कुराकानी गर्नेछौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
म तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, किनभने म पनि एकदमै अन्यलमा छु अहिले बिनय तामाङलाई कसरी चिन्ने भनेर। तपाईँ अहिले राजनीतिक विश्लेषकको रूपमा तपाईँलाई चिन्ने हो कि राजनीतिज्ञ भनेर चिन्ने हो?
यो प्रश्नको म उत्तर यसरी दिन चाहन्छु तपाईँलाई कि म राजनीतिसँग सम्बन्धित भए तापनि कुनै राजनैतिक दल, क्षेत्रीय राजनैतिक दल होस् या राष्ट्रिय राजनैतिक दलसँग म आबद्ध या सम्बन्ध छुइनँ।
अहिले त्यति धेरै सक्रियता देखिँदैन तपाईँको।
सक्रियता माने यस्तो हो कि दिनैपछि सोसियल मिडियामा एक्टिभिटी आइरहेकोलाई मात्रै सक्रियता भनिँदैन। तपाईँले समुद्र देख्नुहुन्छ, समुद्रको माथि शान्ति देखे तापनि मुनिको त्यो वेभ अर्कै हुन्छ। त्यसले गर्दाखेरि मेरो सक्रियता बाहिरी आडम्बरी राजनीतिमा चाहिँ छैन। तर अब अहिले जुन प्रकारको जियो पोलिटिक्स होस् या उत्तर बङ्गालको राजनीति होस् या हामी सीमावर्ती क्षेत्रमा बसोबासो गर्छौँ, यसोसले गर्दाखेरि नेपालको भुटानको राजनीति होस् या हाम्रो देशभित्रको राजनीतिमा अलिकति चासो राखेर त्यसमाथि काम गरिँदैछ। अनि अर्को अर्थमा तपाईँले एउटा विश्लेषकको कुरा पनि गर्नुभयो, यस टु सम एक्सटेन्ट म यसलाई पनि मानिलिन्छु, कारण कतिवटा विषयहरूमा म अलिकति विश्लेषण गरेर आफ्नो लेख
विश्लेषकको रूपमा तपाईँले विज्ञप्तिहरू जारी गरिराख्नु भएको हुन्छ।
दिइरहन्छु अनि त्यो पनि गरिरहेको छु। त्यो पनि एउटा मेरो एउटा राजनीतिको अहिले चल्दै गरेको यात्रामा एउटा पार्ट एन्ड पार्सल हो।
र विनयज्यू, अहिले दार्जिलिङमा भने त्रिकोणीय सङ्घर्ष चलिरहेको छ र त्यसमा भोट बाँडिने पनि देखिँदैछ नि, किनभने आईजीजीएफले पनि आफ्नो उम्मेदवार घोषणा गरिसकेको छ, बीजेपीएम छ, भाजपा छ र सबैले आफ्नो उम्मेदवार घोषणा गरिसकेको छ। भोट बाँडिने जस्तो देखिँदैछ। भोट बाँडिए कसलाई फाइदा हुन्छ जस्तो लाग्छ तपाईँको एनालाइसिसले के भन्छ?
होइन, यस्तो हो, हेर्नुहोस्, कुनै पनि चुनावमा जाँदाखेरि एउटा गणतान्त्रिक पद्धतिमा एउटा सबैको मौलिक अधिकार रहन्छ कि त्यो चुनावमा आफ्नो उम्मेदवारिता दिने या भाग लिने। त्यसले गर्दा भोट बाँडिन्छ कुरा आउँदैन। त्यो सबैले आफ्नो आफ्नो उहाँहरूको एउटा मुद्दा के छ, उहाँहरू जनताको माझमा कसरी जान्छन्, उहाँहरूले मतदातालाई कसरी रुझाउने कोसिस गर्छ, त्यसमा नै निर्भर गर्छ उहाँहरूले कति मत पाउँछन् भनेर।
हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
र यस अब तपाईँले भनिहाल्नुभयो कि अहिले मैदानमा दार्जिलिङ पहाडकै विशेष तपाईँले सन्दर्भमा भन्नुपर्ने भयो भने अहिले विशेष तिनवटा पार्टीको त्यहाँनिर एकदमै देखिरहेको छौँ। एउटा हो भारतीय जनता पार्टी, एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, अनि अर्को हो अहिले अजय एडवर्डज्यूको नेतृत्वमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। र त्यसले गर्दाखेरि अहिले तिनवटा पार्टीको उम्मेदवार पनि लगभग हामीले सुनिसकेका छौँ, अनाउन्समेन्ट पनि भइरहेको छ, घोषणा पनि भइरहेको छ।
घोषणा भइसक्यो।
बेसक यो लडाइँ यो तिनवटा पार्टीमा नै पहाडमा सीमित रहेको छ।
यसपालि अब चुनावको नै कुरा गरौँ हामी। यसपालि बिनय तामाङले चाहिँ कसलाई सघाउने भन्ने मान्छेको मनमा जिज्ञासा छ, किनभने तपाईँको भर्खरै मात्रको प्रेस विज्ञप्ति हेरेर तपाईँले इरान इजरायलको जुन चाहिँ यो वार छ त्यसमा अजय एडवर्ड्सलाई अलिकति हिरो बनाएको, बिनय तामाङले हिरो बनाएको छ भनेर मान्छेहरूको भनाइ आइरहेको छ, त्यसमा के भन्न चाहनुहुन्छ? कुन चाहिँ पार्टीलाई सघाउला त बिनय तामाङले?
त्यो इरानको जुन मैले सन्दर्भमा मैले अजय एडवर्डज्यूलाई राखेँ, त्यो मेरो के थियो भने अहिले घडी अजय एडवर्डज्यूलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि, भाजपाले पनि अनि गोर्खा जनमुक्ति मोर्चाले पनि एकदमै ज्यादा टार्गेट गरेकोले गर्दाखेरि म एउटा मध्य अब कसैसँग उयो छैन, त्यसले गर्दाखेरि मैले एउटा कसैले भन्छ मैले 40 वर्ष राजनीति गरिरहेको छु, कसैले भन्छ ऊ त भर्खर आएको 3.5 वर्ष मात्रै भयो, 14 महिना मात्रै भयो भन्छ। अन्त यत्रो सानो कलिलो उमेरको राजनीतिमा भर्खर यात्रा मात्रै गर्दैछ, सबैको टार्गेट चाहिँ उसलाई किन भनेर चाहिँ मलाई अब अहिले के अरे वेस्ट एसियामा एउटा जुन प्रकारको माहौल चलिरहेको छ कि इरान सँगको युद्धहरू चलिरहेको छ अमेरिका इजरायलहरूको, अनि त्यसले गर्दाखेरि मलाई कता कता त्यससँग जोडिनु मन लागेर अनायासै बिहान मेरो त्यो दिनको बिहान आफ्नो दैनिक उयो हुन्छ पूजापाठहरू गरिसकेपछि चिया पिउँदै गर्दाखेरि चाहिँ मैले त्यो कुरो हालिदिएँ, जो अहिले धेरै भाइरल पनि भयो, धेरैजनामा जान्छु एक प्रश्न गर्छ तपाईँले त इरान भन्नुभयो भने, अनि मैले पनि भने अहिलेको अब वर्तमानमा उहाँ छ, त्यसले गर्दाखेरि झुकाउ होइन, तपाईँले जुन प्रश्न गर्यो तपाईँको झुकाउ होइन, मैले जे देख्दैछु जस्तो अघि तपाईँले पहिला प्रथम पैसामा भन्यो विश्लेषक भन्नुभयो, एउटा विश्लेषकले विश्लेषण गर्दाखेरि जुन देखे त्यही विश्लेषण गरिन्छ र त्यही विश्लेषकको एउटा धर्म बन्छ कि त्यही विश्लेषणलाई मैले पस्केर मेरो आफ्नो फेसबुक पेजमा हालेको थिएँ, जो चाहिँ अहिले बाहिर देशतिर काम गर्नेहरूले पनि पुरा मलाई फोन आउँदैछ कि तपाईँले यस्तो गर्नु। अहिले त्यो एउटा चाहिँ सायदै म भन्न चाहन्छु त्यो जुन चाहिँ इरानको जुन उदाहरण दिएको थिएँ, सायद त्यो अजय एडवर्डज्यू र आइजिएफलाई चाहिँ प्लस भयो होला, कसैलाई माइनस भएको जस्तो चाहिँ मलाई फेरि महसुस गरिरहेको छु।
तपाईँको त्यो प्रेस विज्ञप्ति पछाडि चाहिँ मानिसहरूले धेरै जिज्ञासा गरे, मानिसहरूले सोचे तपाईँ बिनय तामाङले चाहिँ यसपालि आइजिजेएफमा नै सघाउने हो भनेर, के त्यो चाहिँ
होइन, यस्तो हेर्नुहोस्, सघाउने नसघाउने अहिलेसम्म मैले तय गरेको छैन। तर तपाईँको प्रश्नमा आज अलिकति एउटा खुलेर एउटा कुरा गर्न चाहन्छु भन्दाखेरि यसपालिको चुनाव विगतको 2021 को चुनाव विधानसभा चुनावभन्दा अलिकति भिन्न छ। माथि परिस्थिति, परिवेश, जुन प्रकारको राजनीतिक घटनाक्रमहरूले गर्दाखेरि यसले गर्दाखेरि अहिले समूचा पहाडमा परिवर्तनको लहर मागिरहेको छ। परिवर्तन कसले दिने? यो सन्दर्भमा चाहिँ आईजीजेएफ र कन्सेन्सस क्यान्डिडेटको कुराहरू पनि आए र आइ पनि रहेका छन् र त्यो प्रकारले काम भइरहेको छ। र त्यो हुँदाखेरि एउटा उहाँहरूले त्यो ती आइजिजेएफका भाइहरूले, बहिनीहरूले, साथीहरूले अनि कन्सेन्सस क्यान्डिडेटमा जो जति पनि छन् उहाँहरूको कतिपय साथीभाइहरूले चाहिँ समय समयमा।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The
मलाई फोन मार्फत उहाँहरूले मेरो अनुभवलाई हेरेर मलाई प्रश्नहरू गर्थे या सुझाव माग्थे, त्यो सुझाव मैले दिने गर्थेँ अनि अहिले पनि दिइरहेको छु। अनि साथसाथै कोही बेला फेरि भेटघाट गर्नुको लागि आइदिनुहोस् न, तपाईँसँग बात मार्नु इच्छा छ भन्ने। त्यो गर्दा गर्दै उहाँले बोलाइसकेपछि मेरो अनुभव र मेरो ज्ञान जति छ त्यति उहाँहरूको प्रश्नमा यदि उहाँहरूको सुझावमा अटाइन्छ भने म दिने गर्छु। र
त्यसमा म तपाईँलाई एउटा प्रश्न, सोझै प्रश्न गर्न चाहेँ, बिनय तामाङलाई अहिले के आइजिजेएफको एडभाइजर भन्न सकिन्छ? किनभने तपाईँले भनिसक्नुभयो आइजिजेएफको भाइ बहिनीहरूले मलाई फोन मार्फत एडभाइस माग्ने गर्छ भनेर। बिनय तामाङलाई हामी अहिले आइजिजेएफको एडभाइजर भन्न सक्छौँ?
होइन, आइजिजेएफका हाम्रा भाइ बहिनीहरू साथीहरूले मात्र होइन, अन्यले पनि फोन गर्ने गर्छन् या कसैले भेट्ने पनि गर्छन्, कसैले घरमा आएर सोध्ने पनि गर्छन्, सुझाव गर्ने। किनभने त्यो उहाँहरूले म माथि एउटा विश्वास राखेर एउटा अनुभव लेखेर अनि कोही पार्टीमा पनि छैन र उसले दिएको सुझाव चाहिँ निष्पक्ष हुन्छ, राम्रो हुन्छ भनेर आउँछन्। त्यसले गर्दाखेरि म अहिले नै सिधै मैले आफूले आफूलाई आइजिजेएफको एडभाइजर भन्न सक्दैन, मिल्दैन पनि। तर यति चाहिँ हो, कोही बेला हाम्रो आइजिजेएफका प्रमुख जो हामी सभासद पनि हौँ, अहिले जो विपक्षमा छौँ हामी जिटिएमा, र हाम्रो बातचित भइ नै रहन्छ र उहाँले कति बेला कोही बेला सुझाव पनि लिने गर्नुहुन्छ।
अनि त्यो सुझाव चाहिँ दिन्छु। अब सुझाव दिँदैमा म एडभाइजर बन्न सक्दिनँ, त्यसले गर्दा उहाँहरूको आफ्नै एडभाइजरी टिम छ, उहाँहरूको आफ्नै कोर कमिटी छ, आफ्नै सेन्ट्रल कमिटी छ, आफ्नै अहिले इलेक्सन कमिटी पनि छ। तथापि एक दुईवटा कुरोमा उहाँहरूले सुझाव दिन्छ। त्यसले गर्दाखेरि यसलाई एडभाइजर या त्यो भन्न मिल्दैन। यति चाहिँ हो, उहाँहरूले मागेको सुझावमा मैले नाइ भन्न सक्दिनँ र उहाँहरूको सुझाव दार्जिलिङ पहाडको लागि, तराईको लागि, डुवर्सको लागि अनि समूचा गोर्खाहरूको लागि भएकोले गर्दाखेरि मेरो पनि एउटा धर्म बन्छ, राजनीतिक धर्म हो, अनि त्यो मैले निभाइरहेको छु।
तपाईँलाई हामीले राजनीतिक विश्लेषक भनेर चिनिहाल्यौँ, हामीले एड्रेस गरिहाल्यौँ तपाईँलाई। त्यसमै म एउटा तपाईँलाई कुरा सोध्न चाहन्छु। आईजीजेएफ, भागो प्रमो र बीजेपी अहिले सबै उम्मेदवारहरू घोषणा भइसकेको छ। यसमा तपाईँले कसको पल्ला यसपालि भारी देख्नुहुँदैछ, के भन्छ तपाईँको एनालाइसिसले चाहिँ?
यो चाहिँ महत्त्वपूर्ण कुरो हो, यसको चाहिँ विश्लेषण म यसै गर्न चाहन्छु। अब तपाईँले म बीजेपीबाट कुरा गर्न चाहन्छु, भारतीय जनता पार्टीबाट। भारतीय जनता पार्टीलाई पश्चिम बङ्गालमा खुट्टा टेकाउने नै दार्जिलिङ पहाड हो अनि गोर्खाहरू हो, जसको कारणले गर्दा 2009 सालको लोकसभाको चुनावमा पश्चिम बङ्गालमा त्यति बेलासम्म कुनै भारतीय जनता पार्टीको यस्ता इलेक्टेड मेम्बरहरू थिएनन्। हो, एउटा सङ्गठन थियो, उहाँहरूको आफ्नो साङ्गठनिक उयो थियो, तर जनताले मत दिएर गरेको एकजना पनि थिएन। त्यति बेला जसवन्त सिंहज्यूलाई हामीले नै ल्याएर, त्यति बेला म गोर्खा जनमुक्ति मोर्चामा थिएँ, हामीले एउटा यहाँ भारतीय जनता पार्टीको पश्चिम बङ्गालको यात्रा सुरुवात नै दार्जिलिङबाट भएको भन्दाखेरि अत्युक्ति नहोला। अनि त्यसले गर्दाखेरि तर त्यस समय हामीले भारतीय जनता पार्टीलाई तपाईँ हामी सबैले जनताले यो कारण दियौँ कि हामीले गोर्खाहरूले देखेको सपना एउटा, गोर्खाहरूले के लक्ष्य लिएको छ कि भारतको मानचित्रभित्र भारतको संविधान अन्तर्गत अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने मागलाई लिएर पनि किनभने त्यति बेला आन्दोलन चलिरहेको थियो र त्यसले गर्दाखेरि हामीले भारतीय जनता पार्टीलाई त्यस समयदेखि सहयोग गरेर आयौँ। यहाँका जनताले सहयोग गरे, गोर्खाहरूले पनि सहयोग गरे। तर पछि गएर 2014को
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
चुनावमा पनि हामीले भारतीय जनता पार्टीलाई देखायौँ, जितायौँ। 2016मा पनि भयो, 2021मा पनि भयो र यत्रो 2009देखि 2026सम्म आउँदाखेरि पनि हामीले कुन मुद्दामा उहाँलाई सहयोग गऱ्यौँ, त्यो सहयोग गरेको बापत उहाँहरूले के चाहिँ फर्काए अहिलेसम्म? अलग राज्य गोर्खाल्यान्ड त परै जाओस्, पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा पनि आएको छैन, 11 जातिलाई जनजातिको दर्जा दिनुपर्छ भन्ने कुरा पनि कहीँ नआएकोले गर्दाखेरि अहिले मलाई होइन, जनमानसमा भारतीय जनता पार्टीको एउटा विषयमा चाहिँ नकारात्मक आइरहेको छ कि नेगेटिभ आइरहेको छ। यत्रो गर्दाखेरि पनि अहिले एउटा पनि गरेको छैन, खालि हामीलाई आश्वासन मात्रै दियो, फल्स प्रमिसेसहरू गर्यो, हामीलाई अहिलेसम्म पनि केही पनि दिएन, इभन 11वटा जातको धरी गरेन भन्ने खातिरले गर्दाखेरि यो चुनावमा भारतीय जनता पार्टीलाई अलिक कठिन छ पहाडमा चाहिँ, पहाडको सन्दर्भमा भनेको, अनि सायद डुवर्समा पनि यो चाहिँ अलिक कठिन छ, जहाँनिर गोर्खा बहुल क्षेत्र छ। तर अब यो भारतीय जनता पार्टीको यो सायदै 2024मा जस्तो 2000 त्योभन्दा अगाडि जस्तो हामीले वेबले जित्छु भन्ने चाहिँ कुरा आउँदैन, किनभने अहिले धेरै, अहिले अघि नै भनिहालेँ, परिवर्तन भइसकेको छ। अहिलेको स्थिति, राजनीतिक स्थिति पनि अर्कै भएकोले गर्दाखेरि यो योपालि भारतीय जनता पार्टीलाई एकदमै कठिन अवस्थामा छ दार्जिलिङ पहाड र तराई र डुवर्सको कतिवटा भागहरू। अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कुरा आउँदाखेरि उहाँहरूको चाहिँ एन्टी इन्कम्बेन्सी फ्याक्टर एकदमै ज्यादा पहाडमा जन्मेको छ, जहाँनिर चाहिँ जिटिएको एउटा क्षेत्र छ। अब त्यो जिटिए क्षेत्रमै नै 3वटा विधानसभा क्षेत्र पर्छ, त्यसले गर्दाखेरि त्यहाँनिर उहाँहरूको उम्मेदवारहरूमाथि एउटा एन्टी इन्कम्बेन्सी आइरहेको छ, पार्टीलाई आइरहेको छ, कारण उहाँहरू सत्तारूढमा छ, सत्ता दलमा छ, अब सत्ताको उसमा छ। अनि अर्को कुरो उहाँहरू टिएमसीको एलायन्समा बसेको छ। त्यसै पनि पहाडमा या गोर्खा जातिले टिएमसीलाई मन पराउँदैन, जो पनि पहिला वामफ्रन्टको टाइममा पनि वामफ्रन्टलाई मन पराउँदैन थिए, अहिले पनि त्यो भएले गर्दाखेरि यो दुइटाको कमजोरी देख्छु। तर त्यसको यो दुईटा पार्टी बाहेक अर्को चाहिँ को आउँछ अब जसले चाहिँ मतदातालाई रुझाउन सक्छ? किनभने मतदाताले मत त दिनु पऱ्यो, तर बास्केट चाहिँ कता, अप्सन कता छ, अल्टरनेटिभ के छ भन्दाखेरि चाहिँ अहिले घडी चाहिँ वर्तमानमा चाहिँ अब यसो हेर्दाखेरि फेरि मैले आइजिजेफलाई पनि सब उयो माथि लगेको जस्तो देखिन्छ तपाईँको प्रश्नको उत्तर दिँदा। तर अहिले घडी चाहिँ एउटा रिजनलिजम, एउटा क्षेत्रीयवाद बचाउनको निम्ति एउटै पार्टी मात्रै देखिएको छ मैदानमा, त्यो हो आईजीजेएफ। अनि जो जति पनि 3 जना उम्मेदवार माथिबाट उठाए, नक्सलबाडी मतिगढा नक्सलबाडीबाट निमेश सुन्दास, म त दाजु भन्छु, उहाँलाई उठाए। जो जति पनि अहिले 6 जना नाम, जस्तो मालबजारबाट चन्दन लोहारले उठाए, उहाँहरू 6 जनामा कुनै व्यक्ति क्यान्डिडेट यस्ता दाग लागेका छैनन् जो चाहिँ कसैले यो उसले चाहिँ यो काम बिगारेको थियो, यो उसको यो छ भ्रष्टाचार भन्ने छैन। उहाँहरू एकदम क्लिन फेसहरू छ। अनि त्यसले गर्दाखेरि अहिले अझै एडवर्डज्यूको अलिकति पपुल्यारिटी पनि बढेर गएको छ। त्यसले गर्दाखेरि चाहिँ सम्भवतः म आज तपाईँहरूलाई तिनवटा माथिको चाहिँ भन्छु। दार्जिलिङमा चाहिँ सायद 1 नम्बरमा अझै एडवर्डज्यू नै आउनुहुन्छ होला, 2 नम्बरमा बिजिपिएम आउनु सक्छ होला, होइन, 3 नम्बरमा हाम्रो के अरे नमन राई आउनु सक्छ होला। कालिम्पोङमा चाहिँ आईजीजेएफै 1 नम्बरमा आउँछ होला, 2 नम्बरमा रुदेन सादा लेप्चा आउँछ होला, भरत छेत्री 3 नम्बरमा आउँछ होला। हेर्नुहोस्, यहाँनिर म देख्दैछु वन्दना राईज्यू 1 नम्बरमा आउँछ
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
होला हो, 2 नम्बरमा फेरि हाम्रो बिजिपिएमको अमर लामाज्यू आउँछ होला, अनि 3 नम्बरमा फेरि बिजेपी आउँछ होला। मैले अहिलेको अब विश्लेषणमा अहिले तर अझै आउनु, अझै 23 तारिक आउनु बाँकी नै छ। आज हामी 31 तारिक छौँ, अझै 22 दिनभित्रमा के खालको किसिमको यो जुन प्रकारको चुनावी माहौल छ त्यसमा पनि डिपेन्ड गर्छ। तर अहिले आजको स्थितिमा 31 तारिकसम्ममा चाहिँ यो स्थिति देखिरहेको छ। तर आउँदो दिनहरूमा अझै दिन नजिक नजिक जब चुनाव आउँछ उहाँहरूले कस्तो प्रकारले प्रचार प्रसार र कसरी मतदातालाई रुझाउँछन् त्यसमा निर्भर गर्छ।
क्षेत्रीयताको कुरा गर्नुभयो, आईजीजेएफ मात्र यस्तो पार्टी हो जसले क्षेत्रीयता बचाउन सक्छ भन्ने एउटा तपाईँले बयान दिनुभयो। त्यसमा म के तपाईँलाई सोध्न चाहेँ भने क्षेत्रीयताले के डेभलपमेन्ट गर्न सक्ला त? किनभने राज्यमा अहिले पश्चिम बङ्गाल राज्यमा ममता ब्यानर्जीको सरकार चलिरहेको छ, टिएमसी चलिरहेको छ र केन्द्रमा भाजपा, र प्रत्यारोप आरोप प्रत्यारोप मात्रै भइरहेको छ होइन, बङ्गाल र केन्द्र नमिलेको कारणले गर्दाखेरि यसमा क्षेत्रीयताले चाहिँ के डेभलपमेन्ट गर्नु सक्ला त?
हेर्नुहोस्, अब एउटा के हेर्नुहोस्, जुन चाहिँ हाम्रो गणतान्त्रिक पद्धति छ, जसरी हामीले एउटा जनताले चुनेर पठाउने प्रतिनिधिको लागि त्यहाँ जग्गा बनाइदिएको छ संविधानले। भनेपछि आज तपाईँले मलाई बताइदिनुहोस् कि राष्ट्रिय दलले मात्रै चाहिँ विकास गरेर गयो या राष्ट्रिय दलले मात्रै जनआकाङ्क्षा पुऱ्यायो भन्ने कहीँनिर तपाईँले यस्तो खालको बताइदिनुहोस् कि आज पनि हेर्नुहोस्, केन्द्रमा भारतीय जनता पार्टी छ, उत्तर प्रदेशमा पनि भारतीय जनता पार्टी छ, र पनि त्यहाँको 100% जनताहरू खुसी छैनन्, केही न केही कारणले गर्दा दुःखी भइरहेको छ। र आज क्षेत्रीय अब तपाईँले बङ्गालको प्रसङ्गमा आउनु हुँदाखेरि चाहिँ यो पालि सरकार कसको गठन हुन्छ कसै निश्चित छैन। हुनसक्छ टिएमसीकै सरकार पनि अगाडि जानु सक्छ, फेरि पनि आउनु सक्छ, या बिजेपीको सरकार पनि आउनु सक्छ। तर हाम्रो त्यस परिप्रेक्ष्यमा म तपाईँले सायद यो आइजिजेएफको बारेमा सोध्नु भएको होला, किनभने आइजिजेएफको एउटा र कन्सेन्सस क्यान्डिडेटहरूको चाहिँ के भनाइ छ भन्दाखेरि नो बिजेपी नो टिएमसी भनिरहेको छ। भनेपछि दुइटै नै सरकारमा आउने यदि बिजेपी आयो भने पनि टिएमसी आयो भने चाहिँ के गर्ने यो कन्सेन्सस क्यान्डिडेट र आइजिजेएफले भन्ने। तर यो एउटा जनताले चुनेर गएर जनताको मतले जनप्रतिनिधि भइसकेपछि सरकारले, हामीले त बिजेपीलाई सोध्ने कुरा आएन, हामीले टिएमसी भोलिको दिनमा यहाँको जनप्रतिनिधिले बङ्गाल सरकारसँग कुरा गर्छ, त्यो जनप्रतिनिधिले पार्टीसँग होइन। यहाँको जनप्रतिनिधिले भोलि केन्द्र सरकारसँग गर्छ, पार्टीसँग, भारतीय जनता पार्टीसँग होइन। त्यसले गर्दाखेरि जे जति पनि यति चाहिँ हो, जो जनप्रतिनिधि जनताले छान्छ उसलाई कस्तो प्रकारको जनप्रतिनिधि छान्छ त्यसमा निर्भर गर्छ। अनि छानिएको चुनिएर गएको जनप्रतिनिधिले उसको कार्यशैली, उसले जुन प्रकारको आफ्नो विल उयो भनिन्छ त्यसलाई कसरी चाहिँ परिणत गर्छ, त्यो खालके व्यक्तित्वहरू मैदानमा छन् भने ती व्यक्तित्वहरूलाई रुझाएर हामीले मत दिएर पठायौँ भने अवश्य नै विकास मात्रै होइन, यहाँको जनआकाङ्क्षा र या जनतासँग सम्बन्धित या अहिलेसम्म हामीले भोगेको समस्याहरूको समाधान गर्नको निम्ति उहाँहरूले आफ्नो प्रयास गर्नेछ, आफ्नो कार्यशैलीमा राखेर सम्बन्धित सरकारसँग बातचित गर्नेछ। तर त्यो बातचित गर्नको निम्ति एउटा माध्यम बनाउनको निम्ति पनि जनताको पनि ठुलो हात हुन्छ। कारण ती व्यक्तिहरूलाई छान्नु पर्यो जसले चाहिँ भोलिको दिनमा गएर कलकत्तासित, दिल्लीसँग बात गर्न सकोस्।
विगतको दिनहरूमा हामीले देख्यौँ राज्यमा जुन चाहिँ सरकार छ हाम्रो एमएलए त्यही बनिएको छैन। राज्यमा टिएमसी सरकार भएर यहाँ यता चाहिँ एमएलए चाहिँ बीजेपीको हामीले देख्यौँ, उम्मेदवारहरू देख्यौँ। र तपाईँलाई लाग्दैन राज्यमा जुन चाहिँ सरकार हुन्छ एमएलए पनि त्यही भयो भने राम्रो डेभलपमेन्ट हुने थियो भने त्यसमा के मन्तव्य छ तपाईँको?
अनि यसमा चाहिँ यस्तो छ, हेर्नुहोस्, चुनिएर गएको व्यक्तिकोले भन्दाखेरि पनि आज हाम्रोमा मानसिकता यस्तो खालको भएको छ कि हामी अपोजिसनकोहरूलाई काम गर्दैनौँ। या आज पनि तपाईँले हेर्नुहोस्, बीजेपी स्टेटलाई जतिको फन्ड सेन्ट्रलले दिन्छ त्यतिको अरू स्टेटलाई जसरी बेङ्गललाई दिएको छैन, नन बीजेपी स्टेटले त्यस्तो पाउँदैन पनि। र यो प्रकारको व्यवहार, राजनीतिक व्यवहार चाहिँ सायदै देशको लागि राम्रो होइन। त्यही प्रसङ्गमा तपाईँले जुन राख्नुभयो कि हामीले त्यही सरकारमा हुनेहरूलाई नै
তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1-800-313-1212।
छानेर गयो भने चाहिँ कतै राम्रो हुन्छ कि भन्ने। आज तपाईँले यसमा म एउटा सानो गर्छु, विगतमा 3जना उम्मेदवारको नाम म लिन चाहन्छु। एउटा हो 22 नम्बर कालिम्पोङ विधानसभा क्षेत्रबाट रुदेन सादा लेप्चा, 23बाट हाम्रो 23 दार्जिलिङबाट निरज जिम्बाज्यू, अनि 24बाट हाम्रो विष्णुप्रसाद शर्मा जसलाई बीबी बजगाई भन्नुहुन्छ। उहाँहरूको ट्र्याक रेकर्ड हेर्नुहोस्, यो 5 वर्षको, 5 वर्षमा आज बीबी बजगाईज्यू उहाँ उम्मेदवार भएर मैदानमा छैनन्, आज निरज जिम्बाज्यू पनि छैन। तर मैले उहाँहरूको ट्र्याक रेकर्ड हेरेँ यो 5 वर्षमा बीबी बजगाईज्यूले 17पल्ट सेसन भयो 5 वर्षमा, यो विधानसभाको सेसन 17वटा भयो। 17औँ विधानसभामा एटेन्डेन्स 87.3% चाहिँ बीबी बजगाईज्यूको छ। सेकेन्डमा रुदेन सादा लेप्चाको 51.9% छ एटेन्डेन्स, निरन जिम्बाज्यूको 43% मात्रै छ एटेन्डेन्स 17वटा सेसनमा चल्दाखेरि टोटल ट्र्याक रेकर्ड। अब बीबी बजगाईज्यूले अहिलेसम्म 17वटा सेसनमा जुन प्रकारको क्वेसन रेज गर्यो, क्वेसन रेज र यता आफ्नो इस्यु रेज गरेको 45वटा छ, जबकि रुदेन सादा लेप्चाले केवल 2 टायर पञ्चायत सिस्टमको निम्ति बोलिएको एउटा रेकर्ड पाएको छु मैले। अहिले पनि तपाईँले विधानसभाको रेकर्ड खोज्नुहोस्, त्यस बेला फेरि 3 टायर हुनुपर्छ भन्ने कुरो चाहिँ हाम्रै दार्जिलिङ पहाडको एकजना विधायक बीबी बजगाईज्यूले राखेको छ, जबकि कालिम्पोङ विधायकले चाहिँ 2 टायर हुनुपर्छ भनेर त्यसमा बोलेको छ। त्यति मात्रै हो रुदेन सादा लेप्चाज्यूले बोलेको, अरू केही पनि बोलेको छैन। यता यो निरज जिम्बा भाइले उहाँले झन् बोलेको त एउटा उयसमा उहाँले जुन चाहिँ बोल्नुपर्ने उहाँलाई दिएको थियो त्यो मात्रै पढेको छ, अरू गर्नुभएको छैन। त्यो मैले यो भनेको चाहिँ तपाईँले वेस्ट बेङ्गल एसेम्ब्लीको ट्र्याक रेकर्ड हेर्नुहोस्, 5 वर्षको निस्किन्छ, त्यसमा कुन कुनले कति कति बोलेको छ त्यो हो। त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, आज यो किसिमले आज तपाईँले भन्नुहुँदैछ कि यहाँको क्षेत्रीय रिजनलिजम भन्ने त आज पनि भाजपा सरकार केन्द्रमा बसेको छ भने रिजनल पार्टीको सपोर्टमा बसिरहेको छ। एनडिए एलायन्समा सबै राष्ट्रिय राजनीतिक दलले मात्रै मिलेको त छैन नि, होइन? आज यो प्रकारको भारतमा एउटा प्रथा चलिरहेको छ कि राजनीतिक प्रथा या चुनावी प्रथा चाहिँ के छ भन्दाखेरि एलायन्स नभइकन एब्सोल्युट मेजोरिटी भएर कुनै पनि राजनैतिक दलले रुल गरेको छैन। जो पहिला गर्थ्यो कङ्ग्रेसले चलायो, कङ्ग्रेसले मात्रै चलायो, बीजेपीले चलायो, तर अहिले चाहिँ एलायन्सको सिस्टम छ। यहीँनिर बिहारमा पनि रिसेन्टली भएकोमा पनि नीतिश र के अरे मोदीको उयो हो होइन, बीजेपी र उनीहरू जनता दल। त्यसले गर्दाखेरि चाहिँ आज हेर्नुहोस्, हाम्रो विधायकहरूले यहाँबाट चुनिसकेपछि यहीँको विधायकहरूले सही जग्गामा एसेम्ब्लीमा कुरा राख्नु पर्यो, सही जग्गामा भोलिको दिनमा एसेम्ब्लीको सेसन छैन भने पनि मन्त्रालयहरूमा गएर यहाँको आफ्नो क्षेत्रको के के कसो दुःख छ त्यो राख्न सक्नु पर्यो। त्यो चाहिँ उहाँहरूको धर्म हो। राखेन अब यस्तै प्रकारले 43%, 51.9%को एटेन्डेन्स देखायो भने त हुँदैन। तर कमसेकम 90% एटेन्डेन्स देखाएर मन्त्रालयतिर गएर गऱ्यो भने सक्छ। तर अहिलेसम्म त्यो भएको छैन। किन भन्दाखेरि आजभन्दा अगाडि रेणुलीला सुब्बा उहाँ गुरुआमालाई पहाडको बगिनी भन्ने एउटा टाइटल पाएको उहाँले। किन पहाडको बगिनी भन्दाखेरि त्यति बेला पनि ऊ गोर्खा लिगमा थियो, कुनै राष्ट्रिय राजनीतिक दल र बङ्गालको सिपिएम पार्टी या वामपन्थी दलमा थिएन, तर उहाँ त रिजनल पार्टी हो, अखिल भारतीय गोर्खा लिगको क्यान्डिडेट हो
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
जो चाहिँ कालिम्पोङबाट जितेर गएर त्यहाँ एमएलए हुँदाखेरि बङ्गालको एसेम्ब्लीले अनि त्यस्ताका राजनैतिक नेतृत्वहरू, बङ्गालका नेतृत्वहरूले चाहिँ पहाडको बगिनी भनेर भन्यो, मतलब पहाडको चाहिँ एउटा बाघको बगिनी, अब स्त्री उयो त्यस्तो खालको हो। यस्तो खालको एउटा जोस, एउटा जुन प्रकारको उयो छ होइन, किलर इन्स्टिङ्क्ट भनौँ न, त्यो किलर इन्स्टिङ्क्ट विचार भएको हो। यदि हामीले साँच्चै नै उम्मेदवारहरूलाई भोलि विधायक बनाएर पठायौँ भने सायदै हाम्रो यो क्षेत्रीयवाद सँगसँगै बाँच्नुको सँगसँगै हाम्रो यहाँको जे जति जान्नु आकाङ्क्षा छ, जे प्रकारको समस्याहरू छ, त्यो समस्यालाई समाधान गर्न सक्छौँ। आज रिजनलिजम र नेसनलिजम या क्षेत्रीयवाद र राष्ट्रियवादको कुरा यहाँ होइन, त काम गर्नेसँग नै यसको विशेष गरेर उनीहरूमाथि नै निर्भर गर्छ।
र तपाईँले भर्खरै मात्रामा भन्नुभयो आईजीजेएफले यसपालि दार्जिलिङ, कालेबुङ र खरसाङमा पहिलो नम्बरमा आउन सक्छ आईजीजेएफ भनेर तपाईँले जुन चाहिँ बयान दिनुभयो, त्यसमा म एउटा प्रश्न गर्न चाहेँ। विमल गुरुङले आईजीजेएफसँग सिट नेगोसिएसन नभएको भनेर आईजीजेएफसँग गठबन्धन नगरेको भनेर भन्नुभएको थियो, त्यसमा तपाईँको के मन्तव्य?
होइन, अब आईजीजेएफ को नेतृत्व र विमल गुरुङज्यूको नेतृत्वमा, गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वमा उहाँहरूको बिचमा के बातचित भयो या वार्तालाप भयो या कहिले भेटे त्यो मलाई त थाहा छैन। म त्यो सभाहरूमा म उपस्थित थिइनँ पनि, अनि न त मैले त्यो जानकारी विमल गुरुङज्यूको पार्टीबाट पाएँ, न मैले आइजिजेएफबाट पाएँ। तर अब अस्ति त्यो कालिम्पोङमा जब विमल गुरुङज्यूले बोलिसकेपछि त्योभन्दा अगाडि चाहिँ एउटा मैले खबर पाएको थिएँ कि विमल गुरुङज्यूले बारम्बार अजय एडवर्डज्यूलाई भेट्न चाहिरहेको, तर अजय एडवर्डज्यूले चाहिँ बिजेपी छोडेर आउनुभयो भने या टिएमसीसँग एलायन्स भएन भने चाहिँ तपाईँहरू बात गर्न सक्छौँ र पनि एकपल्ट भेट्यो भनेर सुने। तर त्यति बेला चाहिँ अब म त प्रेजेन्ट थिइनँ, जसले मलाई सुनायो उहाँले भन्नुभयो कि यो वार्ता विफल भयो, कारण विमल गुरुङज्यूले चाहिँ भारतीय जनता पार्टी छोड्नु सकेन भन्ने। त्यो चाहिँ मलाई आधिकारिक रूपमा होइन, अनौपचारिक रूपमा मैले सुनेको कुरो हो। तर अब आज गएर जुन प्रकारको आरोप प्रत्यारोप लगाइरहेको छ, आज विमल गुरुङ दाजुलाई म किन भन्नु, उहाँलाई म भन्न चाहन्छु, हेर्नुहोस् यो कुरोहरू एउटा म्याच्योर्ड पोलिटिसियनले गर्ने कुरो होइन। म्याच्योर्ड पोलिटिसियनले के गरिन्छ भन्दाखेरि भएन हाम्रो एलायन्स भएन भएन भएन, तर के कारण गरेर त्यो जनतालाई भनिरहने कुरा आएन। त्यो गर्दाखेरि चाहिँ आफ्नो म्याच्युरिटी त्यहाँ देख्दैन। त्यसले गर्दाखेरि अब उहाँहरूको बिचमा के भयो कसो भयो त्यसमा चाहिँ म सायद मैले यो विषयमा बेसी बोल्नु पनि उचित होइन होला, किनभने त्यो भित्रको जानकारी मलाई त्यति थाहा छैन।
र आज हामीले विविध विषयमा कुराकानी गरिरहेका छौँ र अहिले भने पहाडमा एसआइआर एकदमै ठुलो इस्यु बनेर गएको छ र एसआइआरले कतिजनाको एडजुडिकेसनमा नाम परेको छ, कतिजनाको डिलिट भएको छ। हिजो मात्र भागुप्रमको नेतृत्वहरूले विरोध पनि प्रदर्शन गरेको थियो खरसाङमा। यसबारे तपाईँ के भन्नुहुन्छ? किनभने तपाईँको पनि प्रेस विज्ञप्तिहरू एसआइआर बारेमा हामीले देखेका थियौँ, यसबारे के भन्नुहुन्छ?
अब हेर्नुहोस्, तपाईँले यो एसआर लागू हुनुभन्दा अगाडि नै, बिहारमा एसआर लाग्नुभन्दा पनि अगाडि सायदै तपाईँले त्यो रेकर्ड हेर्नुभयो भने मैले एसआर सम्बन्धी, एनआरसी सम्बन्धी, सिटिजनसिप एमेन्डमेन्ट एक्ट सम्बन्धी 2-3 वर्ष अगाडिदेखि भन्दै आएँ, तर कसैले त्यसमा मतलब सुन्यो, हेऱ्यो, बुझ्यो, मतलब केही काम गरेन। एकपल्ट मैले सम्पूर्ण राजनैतिक नेतृत्वलाई, दलहरूलाई पनि मैले आह्वान गरेको पनि अझै पनि छ होला रेकर्ड, भनेको थिएँ कि एसआर सम्बन्धीमा चाहिँ आफ्नो आफ्नो पार्टीको दलगत हिसाबले आफ्नो आफ्नो जग्गामा गएर जनतालाई बुझाउनुपर्छ यो एसआर बारेमा, किनभने यो झन्डै झन्डै यो सिटिजनसिप एमेन्डमेन्ट एक्ट या एनआरसी जस्तै प्रकारको छ। त्यसले गर्दाखेरि भोलिको दिनमा हाम्रो मानिसहरू यसमा जुन कागजपत्र बुझाउनुपर्छ, जुन प्रकारको तथ्याङ्कहरू दिनुपर्छ, त्यसमा कमी भयो भने यो खालको घटना घटिन्छ भनेर मैले भन्दा भन्दै पनि भएन। तर पछिबाट एसआर लागू भयो। आज बिहारमा जुन एसआर लागू भयो त्योभन्दा धेरै परिवर्तन भएर
हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
यहाँ लाग्यो। अब एसआरमा जुडिसियल बडी फर्म भएन, तर यहाँ जुडिसियल बडी पनि फर्म भएर अहिले अन्डर एजुकेसनको डिलिटेडहरू माथि लेखेर अब फर्स्ट सप्लिमेन्ट्री लिस्ट पहिला अब एउटा त्यो छिर्यो छिर्यो त्यो निकालिहाल्यो यो लिस्ट, अब मतदाता सूची। त्यो पछाडि फर्स्ट सप्लिमेन्ट्री लिस्ट निस्क्यो, त्यसमा जो जो आएन अस्ति सेकेन्डमा पनि आयो र अहिले पनि म्याक्सिमम् डिलिटेड क्याटेगोरीमा र अन्डर एजुकेसन क्याटेगोरीमा परिरहेको छ, जसले अहिले घडी धेरै समस्या भइरहेको छ। र आज 66 लाख मतदाताहरू जो थिए उनीहरूको यो क्याटेगोरीमा परेकोहरूबाट अहिलेसम्म 29 लाख छिरिसक्यो, तर अरू त अझै पनि छ। तर चुनाव सामनेमा 23 तारिक र 29 तारिक छ। अब सुनिँदैछ कि 3 तारिक अप्रेल एउटा लास्ट एउटा लिस्ट निस्किन्छ भनेर, तर त्यति पनि निस्केन भने आज त मेरो पनि नाम त्यहाँ छ भने चाहिँ मैले गएर चाहिँ अब हाइकोर्टमा एउटा कोर्टको सहारा लिनु पऱ्यो। अब त्यो कोर्टको सहारा लिएर त्यसपछि आइरहँदाखेरि भनेपछि योपालि हामीले चुनावमा भाग लिनु सक्दैनौँ, या भोलिको दिनमा कोर्टले पनि यो खारेज भयो भने तपाईँ यो जग्गाको सिटिजन नागरिक होइन। त्यसले गर्दाखेरि यो एउटा गम्भीर विषय हो। तर यो गम्भीर विषयलाई यसलाई गम्भीरता त्यति बेला लिनु पर्थ्यो राजनैतिक नेतृत्वहरूले, त्यति बेला लिनु पर्थ्यो यो आउनुभन्दा अगाडि नै। किनभने वेदर फोरकास्ट भन्छ नि, अबको 5 दिन बादमा यति दिनको लागि यहाँनिर पानी पर्दैछ, यो त पहिल्यै मैले भनिदिएको 2 वर्ष अगाडि, तर कसैले पनि सुनेन, जनताले पनि धेरै बस्यो। तर आज आइसकेपछि यो एसआरको यो प्रक्रिया आइसकेपछि आज हाम्रो पहाडमा पनि छुटिरहेको छ नि। आज मेरै गाउँको कुरा गरौँ भने सेकेन्ड लिस्ट आइसकेपछि 66जना अहिले त्यो क्याटेगोरीमा परिरहेको छ, दुईवटा क्याटेगोरीमा। आज उहाँहरू अब सायद 2 तारिक मङ्गलबार फेरि कोर्टमा जानु हुँदैछ। तर यो त प्रत्येक गाउँको प्रत्येक जग्गाको समस्या हो। भारतको नागरिक भएर पनि आज आफूले मत दिन पाउनु पाएको छैन, एउटा मतदाताको सूचीमा भएको छैन। आज त्योभन्दा अगाडिको नाम थियो तर आज काटेर जाँदैछ। हेर्नुहोस्, यो अति दुर्भाग्य हो। तर आज जुडिसियरीकोहरूलाई जजहरूलाई, अनरेबल जजहरूलाई त्यहाँ नियुक्ति दिए तापनि 700जना भए तापनि, हाइकोर्टको डाइरेक्सनमा चलिरहेको भए पनि, सुप्रिम कोर्टको डाइरेक्सनमा चलिरहेको भए पनि अझै पनि त्यस्ता थाँतीका थाँती बसिरहेका छन्। के यो थाँती परेका जति पनि छन् उहाँहरूको लिस्ट, नामहरू लिस्टमा 23 तारिक अगाडि आउन सक्छ? यो पनि ठुलो प्रश्न चिन्ह छ। र यसले गर्दाखेरि यहाँ एउटा ठुलो एउटा संवैधानिक क्राइसिस, एउटा कन्स्टिट्युसनल क्राइसिस चाहिँ जन्मिएको छ पश्चिम बङ्गालमा, इन्क्लुडिङ पहाड, दार्जिलिङ पहाडमा।
र एसआरको बारेमा हामीले कुरा गर्दैथ्यौँ, एसआरमा के पोलिटिक्स भइरहेको छ तपाईँलाई के लाग्छ? किनभने टिएमसीले बारम्बार यो बीजेपीको खेल हो भन्ने एउटा बयान दिइरहेको छ, के भन्न चाहनुहुन्छ त्यसमा?
होइन, तृणमूल कङ्ग्रेस पार्टीले जुन प्रकारको आरोप लगाइरहेको छ केही हदसम्म त्यो सत्य हो। कारण आज हेर्नुहोस् यहाँनिर के देखाइँदैछ भन्दाखेरि हामी बङ्गलादेश र नेपालको बोर्डरमा छौँ, जो चाहिँ ओपन बोर्डर पनि छ। अहिले बङ्गलादेशमा पनि ओपन बोर्डर नभए तापनि फेन्सिङ नभएकोले गर्दा त्यहाँ यो प्रकारको एउटा केन्द्रमा रहेका दिग्गज नेतृत्वहरूले यो कुरा आरोप लगाएर यता आउँदैछ। तर एसआर हाम्रो कुरो होइन, इलेक्सन कमिसनको कुरो हो भन्दा भन्दै पनि इलेक्सन कमिसनलाई नै त्यो आधार बनाएर इलेक्सन कमिसनले कोबाट वक्तव्य आउनु अगाडि नै राजनीतिक नेतृत्वहरूबाट आएकोले गर्दाखेरि यो साँच्ची नै एउटा राजनीतिले प्रेरित सब्जेक्ट त भएन। कारण एसआरको जुन प्रकारको छ यो प्रावधानहरू बिहारमा अर्कै, बङ्गालमा आएपछि अझै कडा अर्कै प्रकारको आउनु, किनभने एसआर लागू भएपछि त पुरा देशमा नै एउटै किसिमको नियम कानुन हुनुपर्ने हो। बिहारमा अर्कै पसेको, आज यहाँनिर अर्कै हुँदैछ, आसाममा हेर्नुहोस् अर्कै हुँदैछ, अर्कै भयो। त्यसले गर्दाखेरि यो हेर्नुहोस् कहीँ न कहीँ राजनीतिले प्रेरित छ, तर राजनीतिले प्रेरित चाहिँ नहुनुपर्ने हो। र आज बाहिरको इन्फ्लक्स भएर आएको ती व्यक्तिहरूले, ती मानिसहरूले, ती मतदाताहरूले चाहिँ पर्टिकुलर एउटा पार्टीलाई जिताउनुको निम्ति यो पहिलादेखि नै फल्स भोटर्सहरू थियो र आज फल्स भोटरहरूलाई बाहिर निकाल्दैछ भन्ने कुरा छ। तर मेरो गाउँको सन्दर्भमा पनि म भनौँ भने उहाँहरूको त बाजे बराजुदेखि सँगै यहाँ बसेको, उहाँले पहिल्यै भोट हालिसकेको, तर आज पनि उहाँहरूको नाम काटिरहेको छ, जबकि सबै कागजपत्र छ। आज उहाँको बाउ आमासँगको डिएनए टेस्ट गऱ्यो भने डिएनए टेस्टले पनि प्रुफ हुन्छ र पनि उहाँको नाम छैन। त्यसले गर्दाखेरि काहीँ न काहीँ यो राजनीतिले प्रेरित चाहिँ भन्न सकिन्छ अहिलेको घडीमा, किनभने यो विशेष गरेर पश्चिम बङ्गालमा एसआरको यो स्थिति आउनुमा दुईटै पार्टी मात्रै जिम्मेवार छ, त्यो पार्टी हो तृणमूल कङ्ग्रेस र बीजेपी हो। यिनीहरू दुईजनाको टसलले गर्दाखेरि चाहिँ जनताले दुःख पाइरहेको छ।
र एसआरको विषयमा कुरा गर्दा एसआरमा जो जसको नाम आएको छैन उहाँहरूले फर्म 6 भर्नुपर्छ भन्ने जनतालाई अन्यल भइरहेको छ, यो भर्ने कि नभर्ने भनेर, किनभने फर्म 6 भऱ्यो भने फेरि नयाँ रेजिस्ट्रेसन हुने कुराहरू पनि उठिरहेको छ। यसमा अलिकति जनतालाई क्लियरेन्स दिनुहोस् न, के गर्ने, जनताले फर्म 6 भर्नुपर्ने हो कि नभर्नुपर्ने हो? किनभने यहाँ दार्जिलिङका मानिसहरू धेरै समयदेखि यहाँ बस्दै आइरहेका छन्, तर उहाँहरूको नाम काटिँदाखेरि अब नयाँ रेजिस्ट्रेसन भयो भने त उहाँहरू 2026देखि मात्र यहाँ बसेको साबित हुने जस्तो देखिन्छ नि त, त्यसमा अलिकति क्लियरेन्स।
तपाईँले सही कुरा गर्नु।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The
Form 6 new भोटर्सको लागि हो, नयाँ भोटरहरूको लागि हो फर्म 6। तर आज समस्या आइसकेपछि चाहिँ अहिले सजिलो बाटो देखाइदिएको छ कि तपाईँहरूले जो जसको नाम आएको छैन र तपाईँहरूलाई केही गर्नु सकेन भने फर्म 6 भर्नुहोस् भने तपाईँ सही कुरा गर्नुभयो। आज फर्म 6 भरेर हाम्रो नाम सपोज बिनय तामाङको नाम चाहिँ मैले फर्म 6मा भऱ्यो भने त 2026देखि मात्रै मेरो आएर जान्छ अब, तर मेरो योभन्दा अगाडिको रेकर्ड हुँदैन। त्यो तपाईँ सही कुरा गर्नुभयो। तर अस्ति मैले जति बेला म जुन जग्गामा छु त्यहाँको जग्गाबाट सम्बन्धित विभाग के अरे इआरओ र एआरओ साथसाथै डिएम अफिसमा सोद्धाखेरि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ बिएलओहरूकोमा एउटा कागज छ, त्यो कागज भऱ्यो भने चाहिँ तपाईँको पुरानो रेकर्डहरूको पनि दियो भने चाहिँ पुरानो रेकर्डसँगै भन्छ। त्यो चाहिँ अहिले त्यो प्रकारको कुराहरू चाहिँ चल्दैछ, तर त्यो आधिकारिक रूपमा आएको छैन। त आज हेर्नुहोस्, खुवाउँ भने दिनभरिको सिकार, नखुवाउँ भने कान्छा बाउको अनुहार भनेको जस्तो भइरहेको छ यो फर्म 6। अब भरिन फेरि डिलिट भएको भएकै हुने भयो, भऱ्यौँ फेरि नयाँमा गरिँदैछ, अब भरेन भने पनि आएन भने ला भोलिको दिनमा के पो हुने हो कि भन्ने छ। अब यसले गर्दाखेरि यहाँ हिजो पनि हाम्रो दार्जिलिङ के अरे बार एसोसिएसनका हाम्रा माननीय हाम्रो मेरो एडभोकेटहरूले राम्रो प्रकारको एउटा सुझाव राखे। उहाँले एउटा आफ्नो सेल्फ मतलब एउटा निस्वार्थ सेवा गर्नुभयो। उहाँले प्रेसबाट बोल्नुभयो कि तपाईँहरू हामीसँग सुझाव लिनुहोस्, हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ भनेर। र यस्तो जग्गा जग्गामा भयो भने चाहिँ अलिक उत्तम हुन्छ। तर फर्म 6 चाहिँ अब मैले त म नभर भन्नु पनि सक्दिनँ, किनभने लु बिनय तामाङले त यसकै लाइफको इन्टरभ्यू नभर भनेको थियो, म भर्दिनँ भने भोलिको दिन उसको नाम आएन फेरि म माथि आउँछ। तर यहाँ चाहिँ एक्चुअली तपाईँले फर्म 6को हेऱ्यो भने फर्म 6 त न्यू भोटर्सहरूको लागि हो, तर अब भरेन भने पनि भोलिको दिनमा आएन भने अप्ठ्यारो। र म त भन्छु अब नआउनुभन्दा कानुन मामै निको भनेको जस्तो फर्म 6 अब भरेकै राम्रो हो जस्तो लाग्छ। अब यो पनि म भर्दिनँ भन्यो भने पनि फेरि भोलि दिनमा नाम आउँदैन, नाम काटिसकेपछि अब आउने एसआरमा तिमीहरूको त उहाँको नानी बालबच्चाहरूलाई साह्रो पर्छ, किनभने 2026को 25-26को एसआरमा तिमी थिएनौ, तिम्रो बाउै थिएन भनेपछि तिमी भर्खर आएको भनेर फेरि अबको 10-15 वर्ष बादमा फेरि त्यो नानीहरूलाई असर पर्छ। र अहिले नै सायद फर्म 6 भर्नु पनि ठिक होला सायद जस्तो पनि लाग्छ, तर यसलाई अलिकति कानुनी विशेषज्ञहरूसँग बातचित गरेर गरेको चाहिँ अति उत्तम हुन्छ।
र पश्चिम बङ्गालमा अहिले गभर्नर चेन्ज भएको छ र इलेक्सन कमिसन अफ इन्डियाले मास ट्रान्सफर गरिएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन हेर्नुहोस्, अब त्यही त यहाँ त अचम्म चाहिँ के भइरहेछ भन्दाखेरि गभर्नर मात्रै होइन, मतलब महामहिम राज्यपालको मात्रै ट्रान्सफर होइन, यहाँ त chief secretary, director general of police, SP, CP, DM, सेक्रेटरीहरू सबै चेन्ज भयो। कतिजनालाई त 6 मन्थ्स लिभमा पनि पठायो। अनि त्यसले गर्दाखेरि यहाँ यो पश्चिम बङ्गालमा जस्तो सायद बिफोर इलेक्सन यस्तो खालको ट्रान्सफर चाहिँ भएको छैन। हेर्नुहोस्, अनि यो काहीँ न काहीँ एउटा सत्ता हासिल गर्नको निम्ति कुनै न कुनै एजेन्सी लगाएर यो गरेको पनि बुझिँदैछ। र यसले सपोज म तपाईँहरूलाई भन्न चाहन्छु, यत्रो गर्दाखेरि पनि मानिलिनुहोस् आइपिएस अफिसरहरूलाई ट्रान्सफर गर्दा, आइएएसहरूलाई ट्रान्सफर गर्दा, गभर्नर समेत परिवर्तन भयो। गभर्नरले पहिलाको गभर्नरले थाहा पनि पाएन कि दिल्ली बोलाएर के गर्न आउँछ भनेर रिजाइन त्यसो भयो। आज म हाम्रै एउटा दार्जिलिङ डिस्ट्रिक्टको डिएम आउनुभएको थियो, उहाँ आएको कति दिन पनि भएको थिएन। एक दिन अगाडि मैले उहाँको च्यानलमा देखेँ कि इसिआईको नर्म्सहरू बताउँदै थियो, गाइडलाइनहरू बताउँदै थियो, भोलिपल्ट उसको ट्रान्सफर आयो फेरि। हेर्नुहोस्, त्यसले गर्दा यत्रो एडमिनिस्ट्रेटिभ सेटअपलाई अलगै गराउनु। अनि तपाईँलाई यसमा अझै म थप गर्न कुरा गर्न, बिहारको चुनावमा जति अब्जर्भर राखेको थियो त्योभन्दा 15 टाइम्स ज्यादा अब्जर्भर बेङ्गलमा हालेको छ प्रत्येक कन्स्टिट्युएन्सीमा। आज पुलिसलाई हेर्ने अब्जर्भर अलग्गै, क्यान्डिडेटलाई हेर्ने अलग्गै, एक्सपेन्डिचरलाई हेर्ने अलग्गै, ल एन्ड अर्डरलाई हेर्ने अलग्गै। मैले सुन्दैछु कि एउटा कन्स्टिट्युएन्सीमा 15 जना अब्जर्भर आउँदैछ, पहिला जब कि एउटा दुईवटा अब्जर्भरले चल्थ्यो। यत्रो गर्दा गर्दै पनि तृणमूल कङ्ग्रेस सरकारलाई हराउनु सकेन भने हेर्नुहोस्, यत्रो गर्दा गर्दा पनि हराउनु सकेन र फेरि जनताले तृणमूल कङ्ग्रेस सरकारलाई बसाइदियो भने के गर्ने? म त भन्छु मोदी सरकार, नरेन्द्र मोदी र अमित शाहको जुन जोडी छ भारतमा प्रचलित छ, त दुइटै यस्तो खालको स्टेट हो जहाँनिर चाहिँ मोदीको वेब पनि नचलेको स्टेट चाहिँ बङ्गाल र तामिलनाडु हो। आज यही बङ्गाल र तामिलनाडुमा फेरि चुनाव हुँदैछ,
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सँगसँगै हुँदैछ। तामिलनाडुमा पनि 23 तारिक छ, एकै फेजमा छ, तर यहाँ चाहिँ 23 र 29 गरेको छ। यो पनि एकदम लास्टमा किन राखियो भन्दाखेरि त्यो फोर्स डिप्लोइमेन्ट गर्नुको लागि पोन्डिचेरी र केरालामा भएको फोर्स डल्लै तामिलनाडुमा 23 तारिकमा खनाउँछ, अनि यहाँ आसामदेखि लिएर अरूको चाहिँ यता खनाउँछ फेरि। त्यसले गर्दा फोर्स पनि यति बिघ्न आउँदैछ सेन्ट्रल फोर्स। त्यसले गर्दाखेरि यत्रो गर्दा गर्दै पनि यदि अमित शाहज्यूले, यदि मोदीज्यूले जित्न सकेन भने सायद उहाँहरू फेलियर लिडरसिप म मान्न चाहन्छु। किनभने तामिलनाडु र बङ्गाल चाहिँ एकदमै जातिवादीको गढ मानिन्छ। त्यसले गर्दा आजसम्म तामिलनाडुमा पनि मोदी लहर लागेको छैन, यहाँ पनि लागेन, अहिले पनि लागेको छैन। त्यसले गर्दा यो दुईवटा स्टेट मात्रै हो जहाँनिर चाहिँ मोदीको वेब पनि नआएको, बिजेपीले पनि जरा गाड्नु नसकेको जग्गा चाहिँ हो। र योपालिको यो चुनाव, विधानसभाको चुनाव विशेष गरेर पोन्डिचेरी, केरला, आसाम, तामिलनाडु र बेङ्गालमा भए तापनि यो दुईटाले डिसाइड गर्छ कि 2029 को लोकसभा चुनाव भाग्य, के अरे मोदीको भाग्य पनि त्यति बेला यही दुईवटा स्टेटले नै योपालिदेखि चाहिँ योपालि नै यसले भाग्य निर्धारण गर्छ।
र फेरि हामी दार्जिलिङकै सन्दर्भमा आउँ। दार्जिलिङमा आईजीजेएफ अजय एडवर्ड्स आफै उम्मेदवारको रूपमा खडा छन् र गोजमुमो अध्यक्ष विमल गुरुङले दार्जिलिङबाट अजय एडवर्डले जित्यो भने म बोन साइन गरेर राजनीति छोड्छु भनेर भन्नुभएको छ। कसरी हेर्नुहुन्छ यसलाई?
हो, यही त छ। अब विमल गुरुङ दाजुज्यूको चाहिँ एउटा इमेच्योरपना हो। हेर्नुहोस्, अहिले उहाँले त्यति बोलिसकेपछि 2010 को कुरा कोटे, 2010 को मार्च 10 तारिक के अरे गोर्खाल्यान्ड आएन टाउकोमा ठोक्छु भनेर भने त्यो कुराहरू त्यो नभनेको त्यो कुरा निस्किँदैन थिएन। अब उहाँले भन्यो त्यो अहिले त्यो एकदम व्यापक सोसियल मिडियामा निस्किरहेको छ। मानिलिनुहोस्, च्यालेन्ज एक्सेप्ट भयो। हिजो जब अजय एडवर्डज्यूले जब टिकट घोषणा गरिसकेपछि उहाँले नाम नकाटिकन भन्यो, कुनै एकजना ठुलो नेताले यसो भनेको छ, च्यालेन्ज एक्सेप्टेड भन्यो, ठिक छ। त्योभन्दा अगाडि उहाँहरूको सोसियल मिडियामा पनि च्यालेन्ज एक्सेप्टेड भनेर आयो। मानिलिनुहोस् 4 तारिक मईमा दार्जिलिङ विधानसभा क्षेत्रबाट अजय एडवर्डजीले जित्यो भने कि 5 तारिक रिजाइन गर्छ होला, मतलब सन्यास लिन्छ होला विमल गुरुङले? त्यो पनि एउटा उयो कुरा छ। र अब योपालिको चुनावमा चाहिँ उहाँले यत्रो ठुलो बयान दिइसकेपछि चाहिँ सायद मलाई लाग्छ यो उहाँहरूको अन्तिम उयो हो, परीक्षा हो विमल गुरुङ र गोजामुमोको। यसमा सक्सेस भएन भने अब उहाँहरूको पनि राजनीतिक यात्रा चाहिँ अन्त नै हुन्छ। अब योपालि चाहिँ हेर्नुहोस्, त्यसै पनि अन्त हुने देखिरहेको छु।
तर पनि यो खालको बयानबाजीले गर्दाखेरि अझ अन्त भएर जान्छ होला, किनभने त्यो बयानबाजी पछाडि उहाँको ग्राफ बढेर जानुपर्नेमा विमल गुरुङ र गोजा मोमोको ग्राफ धेरै घटेको छ। तपाईँहरूले पनि त्यो सोसियल मिडियामा देख्न सक्नुहुन्छ। यो
र अब हामी अर्को विषयमा जिटिए को कुरा गरौँ। र जिटिएमा 2017 अघिको जिटिए र 2019 पछिको जिटिएमा के अन्तर पाउनुहुन्छ?
हेर्नु,
किनभने अहिले राज्यले धलिमली गर्दैछ जिटिएमा भन्ने जुन चाहिँ आरोपहरू उठिरहेको छ, त्यसमा के भन्न चाहनुहुन्छ?
यो त एकदमै तपाईँको महत्त्वपूर्ण। अझै पनि हामी अहिले पनि अब एक वर्ष छ होला सायद जिटिएको टर्म, र अहिले पनि हामी अपोजिसनमा छौँ, जिटिएको एउटा त्यहाँको इलेक्टेड मेम्बर हौँ। तर अहिले घडीको जिटिए पहिलादेखि नै फेलियर थियो, अहिले झन् एकदमै टोटली फेलियर भइसकेको छ। तपाईँको यो अहिलेसम्म कुनै मैले च्यानलमा मैले बोल्न पाइनँ अनि मैले त्यो संज्ञान पनि आएन। म आज तपाईँहरूलाई भन्न चाहन्छु, अहिले जिटिएमा जति पनि डिपार्टमेन्ट छ त्यो ट्रान्सफर होस् भनेर नै हामीले 2016मा त मैले सुप्रिम कोर्टमा केस फाइल गरेको हो। त्यो पछाडि यो पावर ट्रान्सफर भएन भनेर 2013को पनि आन्दोलन भएको हो। पटक पटक प्रयास गऱ्यौँ तर transfer of department, transfer of subject भएन। तर अहिले कलकत्तामा नवान्नामा एउटा पास भइसकेको छ, जिटिएको जतिवटा डिपार्टमेन्ट छ त्यो डाइरेक्टरेटहरू सबै अब बङ्गालमा लाने भनिसकेपछि अब जिटिएको अस्तित्व रहन्छ रहँदैन यो चुनावको घोषणा पछाडि मतलब मतदानको जब रिजल्ट आइसकेपछि अर्को सरकार आएपछि हुन्छ। तर अहिले तपाईँले एउटा अनौपचारिक मैले स्रोतबाट थाहा पाएअनुसार जति पनि जिटिएको डिपार्टमेन्ट छ त्यसको डाइरेक्टरेटहरू सबै नै अब तलबाट हेर्ने भनेर तय भइसकेको छ बङ्गाल सरकारले।
र तपाईँको राजनीतिक गुरु सुभाष घिसिङ हुनुहुन्छ होइन, र तपाईँले उहाँबाट नै प्रेरणा पाएर यात्रा सुरु गर्नुभएको भनेर मैले तपाईँको एउटा इन्टरभ्यूमा देखेको पनि हो। र सुभाष घिसिङले निर्माण गरेको पार्टी गोरामोमो र अहिले गोरामोमोको अस्तित्व मेटिँदैछ भन्ने कुराहरू उठिरहेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ त्यसमा?
यो चाहिँ अति दुःखद कुरो हो। अखिल भारतीय गोर्खा लिग एक समय त्यति बेला हामी जन्मिएको पनि थिएनौँ, त्यस समय भारतको गोर्खाहरूको निम्ति एउटा राजनैतिक मञ्च तयार गरेको अखिल भारतीय गोर्खा लिग हो। तत्पश्चात 1980 सालमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जन्म भयो, जसले 1986देखि 1988मा 28 महिना जङ्गी आन्दोलन गरे, गोर्खाल्यान्डको आन्दोलन गरे। त्यस पार्टीको जन्मदाता स्वर्गीय सुभाष घिसिङ, उहाँको एउटा अहिले जन्मिने नानीले पनि भोलिको दिनमा ठुलो भएर सुभाष घिसिङको नाम उहाँको मुखमा आउँछ आउँछ, किनभने सुभाष घिसिङ एउटा शब्द मात्रै होइन, व्यक्ति मात्रै होइन, एउटा गोर्खा जातिलाई चिनाउने एउटा उयो नै भयो है। अनि तर अहिले घडी आफ्नो क्षेत्रीयवाद बचाउनु नसक्दाखेरि योपालि झन् एलायन्समा पनि ल्याएन, त्यसले गर्दाखेरि सायद उहाँहरूको राजनैतिक अपरिपक्वताका कारणले गर्दाखेरि अहिले एकदमै उहाँहरूको अस्तित्व सङ्घारमा आइसकेको छ। तर मैले सकिसकेको छ अस्तित्व भन्न सक्दिनँ, तर अब हुने चुनाव जुन चाहिँ 2026को चुनावमा अहिलेसम्म उहाँहरूको आफ्नो स्ट्यान्ड क्लियर नभएकोले गर्दाखेरि चाहिँ अब हुने चुनावमा अहिलेसम्म उहाँहरूले आफ्नो स्ट्यान्ड क्लियर गरेको छैन, अडान क्लियर गरेको छैन। यदि यो अडान समय अनुसार, समयले को माग अनुसार सठिक ढङ्गमा र सठिक सम्झेर गरिएको निर्णय एकदमै भयो भने उहाँहरूको अस्तित्व बाँच्नेछ। अथवा अन्यथा यदि त्यो अडानमा कहीँ पनि भुलचुक भयो भने, अलिकति पनि तलमाथि भयो भने सायदै एक समय जेएनएलएफ थियो अरे भन्नेमा पुगिन्छ। र अहिलेको नेतृत्वहरूलाई मैले अस्ति एकजना जेएनएलएफ पार्टीको नेतृत्वलाई मैले वाट्सएप पनि गरेँ, वाट्सएपमा भने तपाईँहरूले निर्णय लिँदाखेरि एकदमै सोचेर सम्झेर निर्णय लिनुहोस्, ढिलो निर्णय लिनुहोस् तर सोचेर सम्झेर लिनुहोस्, किनभने तपाईँहरूको यो अन्तिम अग्नि परीक्षा हो। आज तपाईँ यो अग्नि परीक्षामा तपाईँहरू फेल हुनुभयो भने सायदै जेएनएलएफ पार्टी मेरो त्यो पार्टीबाट म जन्मे तापनि मलाई दुःख पनि दुःख हुन्छ भन्ने मैले लेखिदिएँ। अनि त्यो पनि लेखिदिएँ, आज तपाईँहरू एलायन्स बिजेपीको हुँदाहुँदै पनि तपाईँहरूलाई नसोधिकन केवल विमल गुरुङलाई मात्रै सोधेर आज यहाँनिर एउटा उम्मेदवार तय गर्दाखेरि चाहिँ आज बिजेपी पार्टीले, भारतीय जनता पार्टीले चाहिँ जेएनएलएफलाई को नाम मात्रै नामोनिशान मेटाउनु त होइन, तर हाम्रो स्वर्गीय सुभाष घिसिङको नाम नै मेटाउन चाहेको हो कि भनेर मैले त्यो मेसेज मेरो के अरे मोबाइलबाट वाट्सएपमा उहाँको केन्द्रीय समितिमा पठाइदिएको छु।
विगतको दिनमा एमपी चुनावमा भागो प्रमोले आफ्नो उम्मेदवार दिए पनि उहाँहरूले घाँसफुलकै चुनाव चिन्हमा उठ्ने भन्ने एउटा विषय थियो र यसपालि एमएलए चुनावमा उहाँहरूले क्यान्डलमा उठ्ने भनेर भन्नुभएको छ, क्यान्डल चुनाव चिन्ह दिने भनेर भन्नुभएको छ। यसमा के भन्न चाहनुहुन्छ?
हजुर, योपालि तपाईँको भागो प्रमोले जति बेला 2024 को लोकसभा चुनाव थियो त्यति बेला गोपाल लामा सरलाई आफ्नो क्यान्डिडेट, उहाँहरूको आफ्नो क्यान्डिडेट आफ्नो, तर चुनाव चिन्ह भने तृणमूल कङ्ग्रेसको चुनाव चिन्हमा उठाइएको थियो। तर पछि गएर यो फेलियर भयो, कारण गोपाल लामा सरले जित्नु भएन। र योपालि अलिकति स्ट्राटेजी चेन्ज गर्नुभयो गर्यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले। एलायन्स टिएमसीसँग रहे तापनि क्यान्डिडेट पनि आफ्नै र आफ्नै चुनाव चिन्ह क्यान्डलमा, एउटा मोमबत्ती भनौँ, क्यान्डलमा दिने भयो। र यसरी उहाँहरू आजभन्दा 2-3 महिना अगाडिदेखि नै यसमा प्रचार प्रसारमा, अहिले झन् यो फेसबुकतिर, सोसियल मिडियातिर सबैतिर योपालिको भोट केमा क्यान्डलमा, योपालिको भोट केमा मोमबत्तीमा, यस्तो गीतहरू पनि निकाले सबै। तर यसमा तपाईँले प्रश्न यस्तो राम्रो गर्नुभयो, त्यसको म अर्को मतलब सेटब्याक बिजेपीलाई, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई किन सेटब्याक हुँदैछ यो क्यान्डलले भन्दाखेरि एउटा सानो म तपाईँलाई भन्न चाहन्छु। हेर्नुहोस्, क्यान्डल जुन चाहिँ चुनाव चिन्ह छ, जो अहिले उहाँहरूको फ्लेक्सतिर, पोस्टरतिर, सोसियल मिडियातिर जुन चाहिँ गीतहरू बनाएर या भिडियोहरू बनाएर हालिरहेको छ, तपाईँलाई म स्मरण गराउन चाहन्छु, जिटिएको इलेक्सन, जिटिएको चुनाव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चुनाव इलेक्सन कमिसन अफ इन्डियाले गर्दैन। त्यो चुनाव त्यो स्टेट सब्जेक्ट भएकोले गर्दाखेरि स्टेटको होम्स डिपार्टमेन्टले दार्जिलिङ डिएमलाई नै अल इन अल हो र उसको अन्डरमा चाहिँ यो जिटिएको चुनाव हुन्छ। र जुन चुनाव चिन्ह दिइन्छ त्यो डिएमले बनाएको चुनाव चिन्हमा बसेको हुन्छ। र त्यो जिटिएको चुनावमा चाहिँ 45वटै सिटमा 45वटै उम्मेदवार चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ मोमबत्तीको चुनाव, क्यान्डलको चुनावमा दिएको थियो र उहाँहरूको कतिजना 28जनाले जितेको थियो। पछिबाट त कतिजनालाई त अब किनबेच भएर अहिले अलिक ज्यादा भएको छ है। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा यति दिग्गज दिग्गज व्यक्तित्वहरू छ, राजनीतिज्ञहरू पनि छन् पुराना पुरानो, अनित थापा भाइ नयाँ भए तापनि धेरैजना पढे लेखेका छन्। उनीहरूले इलेक्सन कमिसन अफ इन्डियाको गाइडलाइन हेर्दैन। म आज तपाईँलाई उजागर गर्दै हेर्नुहोस्, उहाँले क्यान्डिडेट क्यान्डलको भनेर चुनाव चिन्ह भनेर गइसकेपछि इलेक्सन कमिसन अफ इन्डियामा पोलिटिकल पार्टी के हुन्छ भन्दाखेरि एउटा पोलिटिकल पार्टी हुन्छ जो रेजिस्टर्ड एन्ड रेकग्नाइज्ड। जुन पार्टी registered and recognise पार्टी छ उसको रिजर्भ हुन्छ सिम्बल, जस्तो बिजेपीको सिम्बल रिजर्भ हो, टिएमसीको हो, कङ्ग्रेसको, यस्तो दलहरूको चाहिँ रिजर्भ छ। तर क्षेत्रीय दलहरूको चाहिँ रेजिस्टर्ड पार्टीहरूको चाहिँ रिजर्भ सिम्बल हुँदैन, कुनै पनि सिम्बल आउनु सक्छ। तर यो पालि त जितेको इलेक्सन स्टेटले गरायो भने योपालि त इलेक्सन कमिसनले गराएको छ। र इलेक्सन कमिसनको योपालिको फ्री सिम्बल भन्छ, जसले चाहिँ रेजिस्टर्ड पार्टीहरूले चाहिँ छान्नु पर्यो, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले पनि त्यहाँबाट छान्नु पर्यो। त्यो छानेको चाहिँ 184वटा चुनाव चिन्ह छ। 184वटा मध्येबाट छान्नुपर्छ आफ्नो चुनाव चिन्ह। तर त्यो 184वटामा एउटा पनि क्यान्डलको त्यहाँ छैन। हेर्नुहोस्, किन क्यान्डलको छैन भन्दाखेरि एक समय इलेक्सन कमिसन अफ इन्डियाले के भनेको थियो भन्दाखेरि कुनै पनि धार्मिक चिन्ह चाहिँ त्यो चुनावको चिन्ह बनिँदैन भनेर स्वास्तिक पनि हटाइदियो, दियो बत्ती हटाइदियो, इन्सेन्स स्टिक धुप पनि हटाइदियो, यस्तो प्रकारले हटाइदियो। त्यसमा क्यान्डल पनि हटाइदियो, किनभने क्यान्डल पर्टिकुलर एउटा क्रिस्चियन उहिले चलाउँछ भनेर हटाइदियो। र अहिले 184मा क्यान्डल छैन। अब भोलि नोमिनेसनमा जाँदैछ दुईवटा उयो त उहाँले चाल पाइसक्यो होला, अब क्यान्डल छैन, अब लाइटर चाहिँ छ त्यहाँ, यस्तो खालको लाइटर चाहिँ छ, अब लाइटर हुन्छ होला। यसले चाहिँ ठुलो सेटब्याक हुँदैछ बिजिपिएमलाई। र चुनाव लड्छु भनिसकेपछि त्यो दलले यो चुनाव आयोगले गराएको चुनावमा चाहिँ 967 पेजको चुनावको जुन अध्यादेश छ या आदेश छ या गाइडलाइन छ त्यो पढ्नुपर्छ। हेर्नुहोस्, आज पनि तपाईँले मेरो यो इन्टरभ्यू सकिसकेर इसिआईको वेबसाइटमा जानुहोस्, त्यहाँनिर सिम्बल भनेर आउँछ। सिम्बलमा चाहिँ एउटा चाहिँ रिजर्भ सिम्बल भन्छ। रिजर्भ सिम्बल चाहिँ जो रिकग्नाइज र के अरे रेजिस्टर्ड पार्टीको लागि एउटा चाहिँ फ्री सिम्बल भनेर आउँछ।
फ्री सिम्बलको बटन थिच्ने बित्तिकै तपाईँकोमा लिस्ट आउँछ, अङ्ग्रेजीमा पनि नेपालीमा पनि, अनि चुनाव चिन्हको नक्सा पनि आउँछ। 184वटा छ, तर 184वटामा क्यान्डल छैन। र यो पनि एउटा बीजेपीको लागि यो अहिले।
आज हामीले विविध विषयहरूमा जीटीए पूर्व अध्यक्ष बिनय तामाङसँग कुराकानी गऱ्यौँ, विविध विषयहरूमा हामीले कुराकानी गऱ्यौँ र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। व्यस्तताको बीच हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि एसके लाइभले मलाई निमन्त्रणा दिनुभयो अनि जुन प्रकारले जनमानसमा कुनै एउटा जानकारी भनौँ या सन्देशको निम्ति तपाईँले बोलाउनु भयो, यसको निम्ति म एसके लाइभ अनि तपाईँलाई धेरै धेरै आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु।
र यस्तै खबर र अपडेट हेर्नको निम्ति तपाईँहरूले हेर्दै गर्नुहोला SK live.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736 Royaloak Siliguri में आ गया है जंबो ऑफर।
Siliguri. 111.
स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Punjab State Deer Vaisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ। ड्र 18 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैशाखी बम्पर 2025 लटरीमा पहिलो पुरस्कार विजेता तरसिम लाल। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।